नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्ने आशा राख्दै आज चाहिँ भ्लग स्टार्ट गरेको छु। दिउँसोको 12-1 बज्न लागेको छ र हजुरहरूलाई आज हामीले एउटा सानो गेम खेल्न गइरहेछौँ, हजुरहरूलाई देखाउँछु।
यसमा गर ल, यसमा गर ल। यता आऊ त, यता आऊ न, यता आऊ न, यता आऊ।
अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ हैन। अनि अब म गेम खेलेको हजुरहरूलाई देखाउँछु, हेरिदिनु होला।
यो गर, यो गर।
अनि दिउँसो गेम सेम खेलियो, के के गरिन्छ, बेलुका चाहिँ खिर पकाएर खाने हाम्रो प्लान छ। अब हेरौँ कतिको सक्सेस हुन्छ या हुँदैन, त्यो पनि हजुरहरूलाई पकाएको देखाउँदैछु है त।
अन्त मैले किन लगाएको होला अन्त?
लु त भएन, अन्डा नि किन ल्याएको, लु त भयो।
अय्या, कति जोडले हानेको।
गर्ने भयो त नि, झन् साइलेन्ट यो कुराहरू के पनि बहिनी कति ज्ञानी भएर बसेको छु।
अनि नभन न, नबोली किन बस भन्दैछु?
अन्त एउटा घटी गयो त नि, रिसै उठ्ने के, अब के ल्याउ त नि, अनि साइड लाउनु पऱ्यो भने त नि, अनि यसले बर्बाद पारिगयो नि त नि हौ।
अब त्यो साइड लाउनु न, एउटा अरू देखाउनु भइहाल्यो।
झन् नभनाइ भनेको नि तिमीलाई। यहाँ चाहिँ ऊ बहिनी कति मलाई भनेपछि ऊ चाहिँ अन्डा पनि एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठ, चारवटा चारवटा पाँच छ सात आठ नौवटा मात्रै भयो नि।
आयो बोलाइदिनु
ल ल 1 2 3 go start start.
भयो।
अघिदेखि स्टार्ट।
अब के हाल्नु?
यहाँ यसमा बोल्छु, यहाँ हाम्रो उहाँले चाहिँ फ्रुट्स के के छ भनेर चाहिँ चिन्नुहुनेछ। गेजु गर्नु हो भने हजुरहरूले कमेन्टमा गर्नु होला है, कसले गेजु गर्छ, कतिको चिन्नु हुँदो रहेछ, यो दिमाग कतिको ठिक छ छैन उहाँको चेक गरेको मैले। आज हाम्रो गेम हो यो, धेरै त राखेको छुइनँ, बच्चाको जस्तो सानो सानो राखेको छु। फ्रुट्सहरू हो, कतिको चिन्नु हुँदो रहेछ, किनभने किचनमा काम गरिराख्नु भएको हो नि त, अनि किचनमा काम गर्नेलाई त थाहा हुन्छ। अब यति पनि थाहा भएन भने त गए गुज्रेको वा के भन्छ हाउसवाइफ ल चिन्नु।
हेरी छैन कठै कता हो?
अब सुरुदेखि कता, सुरुदेखि यताबाट सुरु गर्ने, यताबाट सुरु गर्ने।
यो सुन्तला हो, यो बयरो, ए यो बयरो, यो प्याज हो, यो गाजर हो, उल्टो भने क्या हो?
दुईजना चाहिँ लिनु पाइँदैन नि त नि,
यो मुला होला हो, अलि चिप्लो चिप्लो टाइपको छ मुला। यो स्याउ हो कि स्याउ नै हो। वाक्क खान पाए पो, चिन्ह मात्रै ल्याएको आउनु कि खान चिन्छन् गाइस।
खा त मिली मिली हो नि होइन।
ए यो टमाटर हो। के छ अरू? यो आलु हो, यो आलु हो, यो लसुन हो।
ए लु पर्फेक्ट वाइफ।
के हो? अब मैले यो पनि किचनमै हुने सामानै लिएर आएको छु मैले, होइन? अब दिदीले कतिको चिन्नुहुन्छ, अघि मैले चाहिँ सबै नै चिने, अब दिदीले कति चिन्नुहुन्छ, चिन्नु भएन भने पनिसमेन्ट हुन्छ है। जितिसकेँ नि त, अब नजित्नेलाई चाहिँ भाँडा मोलाउन पनि सकिन्छ।
भाँडा मोल्ने हट भएर
अब कसरी हेरेर मिलाएर राखिदिनु यहाँ अगाडि, हेर्न सक्नुहुन्छ के के छ भनेर।
सानले उता अन्डा फुटाउने है थालमा।
नहर है, एकुन्टा एकुन्टाहरू राखिदिन्छु अनि पख्नु है, अनि चिन्नु पर्ने हुन्छ। ए नहर्नु है,
छैन हौ, छैन, ट्याप्पै छ। कहाँ आँखाको दानै दुख्ने गरेको छ अनि
ल पख्नु है।
यहाँ राखे हुन्थ्यो नि यहाँ।
यसमा यो चाहिँ यहाँ राख्नु पर्यो है, अनि यो चाहिँ यहीँ राख्छु थालमा। ल वान, ल अब 1 2 3 गो।
आँखाका दानै दुख्यो हौ।
चिन्नु
आलु,
आलु,
अनार, अदुवा,
होइन, ल एउटा होइन भनिसक्नुभयो, अब भयो।
एकछिन
अदुवा भनेपछि बिग्रियो नि त, बिग्रियो त्यो एउटा उस भयो नि त।
पिँडालु, अदुवा, क्या
हामी जे पनि ल्याउन सक्छौँ जस्तो नि।
यो चुकन्दर।
अँ भयो।
के हो यो? कागती, खुर्सानी,
त्यो खुर्सानी होइन, यहाँ छ, यहाँ एउटा।
काउली, फुलकाउली,
फुलकाउली भनेको कस्तो, हरियो कि सेतो कि?
सेतो सेतो।
अनि यहाँ छ।
यो पास्ता, बटारे बडाउला जस्तो पास्ता।
अनि यो
मकै, ए एकछिन एकछिन, मकै बोडीका दाना,
ल भएन भएन, भरिसकेपछि भयो, भ्याइयो भ्याइयो। होइन त्यो पनि भएन। ल भइसक्यो, अब दुइटा लुज भइसक्यो, दुइटा बिगार्नु।
उयो के भन्छ के राजमाहरू
अँ ल भयो।
भयो।
हेर्नु गाइस, दिदीले चाहिँ दुइटा बिगार्नु भएको छ, मैले चाहिँ फुल्ली फुल एकदम सबै मिलाएँ। अब म विनर भएँ।
ए फट भएर पट भएर
सधैँ म गेममा हार्ने लुजर भइरहेको थिएँ, यसपालि म विनर भएको छु।
ए
म कति खुसी, हजुरहरू पनि खुसी हुनुहोला। अनि त्यहाँबाट पनिसमेन्ट चाहिँ के दिउँ अब? आज जाडो जाडो पनि भयो, भाँडा माझ्नु होला के जस्तो पनि लागिरहेछ। हेर्नुहोस् के गर्ने होला, हजुरहरूले नि यसो कमेन्ट गर्नु होला।
फट भएर पट भएर
र लुजर भएर हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै, लुजरलाई हेरेको हेरै। नाच्देऊ न। अब के भन्ने हो?
हाम्रो गेम के कस्तो लाग्यो कमेन्टमा लेख्नु, कसले गेजु गरेको छ कसले गरेको छैन भनिदिनु। कमेन्ट चाहिँ गर्नु है, कमेन्ट गर्न चाहिँ नबिर्सिनु, खालि कमेन्टै गर्नु न, कमेन्ट गर्नु न। ल
कमेन्ट बक्स त्यत्रो खुल्ला गरेको नि,
हामी चाहिँ जित्नेलाई यो फ्रुट्स खुवाउँदैछौँ। यही
हार्नेले खान पाउँदैन।
हार्नेले खान पाउँदैन अरे, जित्नेले चाहिँ खाने अरे। यो हार जित्नेले यस्तो बयर सयर खान पाउने हो।
अनि सबभन्दा हतार हुने यिनलाई हो है खाना, यिनलाई यहाँ देखाइदिउँ, सबभन्दा खाना हतार हुने यिनलाई हो। सबै खान्छु। अनि हामी के गर्नु हेर्नु, हामी चाहिँ टल्ल पर्नु, आँखा मात्र देखाउनु, काट्नु नि चोकुले।
उता राख्नु न उता, त्यो बोटको ल्याउनु त, यो बोटको काटेर हाल्नु। यो के हो भन त? अनार हो भन न। अनार। आज चाहिँ हामीले खिर खाने भनेर खिर दुध बसालेको छु। खिर खान मन लागेर यहाँ चाहिँ आलु बसालेको छु, अचार, आलुको अचारको लागि। यहाँ खिरको लागि दुध तयार छ। आलुको अचार खिरसँग मिठो हुन्छ नि त, एकदमै मिठो हुन्छ आलुको अचार। खिर बेलुकाको टाइम हो यो, दिउँसोभन्दा बेलुका चाहिँ खिर खाएको रमाइलो हुन्छ, त्यही भएर बिहानभन्दा पनि बेलुका खिर खाने भनेर आज हामीले आँटेको छौँ। यो घिउ जमेको थियो नि त, अनि पगालेर हालेको मैले चाहिँ यसरी। खोल्न घिउ चाहिँ ठिकै राख्नुपर्छ। अलिकति हालेँ मैले, 2-3 चम्चा जति हालेँ। यसरी घिउ पहिले नै चामलमा घिउ मजाले मोलेर हाल्दा चाहिँ अनि राम्रो हुन्छ नि त। यसरी मैले चाहिँ चामलमा घिउ मोलेँ खिरको लागि। अघिको भन्दा अलिक भएको छ, अलिक बाक्लो बाक्लो भएको छ। घिउ चाहिँ अलरेडी अघि लगाइसकेँ चामलमा मोलेर। अचारको लागि म आलु काट्दैछु। खिरसँग खानको लागि अचार हो यो, आलुको अचार चट्ट पारेर पकाउने।
ए बनाउने पकाउने भनेछु। यतिखेर त नयाँ आलुको अचार यस्तो मिठो हुन्छ नि साथीहरू। हेर्नुहोस् है, मैले खिरसँग खानको लागि अचार बनाउँदैछु आलुको। कतिचोटि एउटै कुरो बोल्छु भन्नुहुन्छ होला। यो म आलुको अचार बनाउँदैछु। नुन स्वाद अनुसार हाल्ने, खुर्सानी, धनियाँ जिराको पाउडर। यो चाहिँ अचारको लागि तेल झानेको मैले, मेथी हालेर तेल झान्ने आलुको अचारमा। होला मटरको दाना हुनुपर्छ। छोप दिनु, यो आलसको छोप। अमिलो पनि चाहियो नि त नि, अमिलो हालिदिनु त अलिकति। यो चाहिँ अमिलो। आलुको चटनी खिरसँग खानलाई रेडी भयो।
कहिले पाक्छ? 9 बजे पनि पाक्छ।
नुन हाल्नु पनि हाले।
हाल्छु।
दुध त खतरा बाक्लो रहेछ।
खिर चाहिँ अलि बाक्लो भएको छ अहिले, अघिको भन्दा अलिक बाक्लो भयो। 10 मिनट जति भयो पकाएको। अब म यसमा काजु हाल्दैछु। एक नरिवललाई टुक्रा पारेर काटेको थिएँ, यो नरिवलको चाना पनि हाल्दैछु। अघिको भन्दा अहिले चाहिँ खिर अलिकति बाक्लो भएको छ। 10 मिनट जति पकाएँ मैले। सजिलो छरितो तरिकाले पकाएर देखाउँदैछु। अब यसमा म अलिकति ल्वाङ सुकुमेलको धुलो पनि हाल्दैछु। टेस्टी हुन्छ ल्वाङ सुकुमेलको धुलो हालेपछि। अब मैले चिनी हाल्दैछु यहाँ खिरमा स्वाद अनुसार, आफूलाई कति गुलियो मनपर्छ त्यही अनुसारले हाल्ने। मैले चाहिँ यसको एक डाडु चिनी हालेँ। अब हेर्नुहोस्, निकै बाक्लो हुँदै आयो। अब खिर यस्तो भएको छ हेर्नु। यो चाहिँ सजिलो तरिकाको खिर बनाएर देखाएको हजुरहरूलाई मैले। नेपाली खिर बनाउन सजिलो, खान पनि मिठो। अब बाक्लो हुँदै आयो खिर, पाक्न लाग्यो। हेर्नुहोस् त कस्तो राम्रो बनेछ खिर। ल हेर्नुहोस्, आफ्नै घरको चामल,
लोकल चामल, सजिलो तरिका खिर बनाउने। हजुरहरूलाई मैले बनाएको मात्र देखाएँ, खाएको चाहिँ देखाइनँ। खिर एकदमै मिठो बनेको छ। हजुरहरू पनि यस्तै बनाएर खानुहोला है त।
ल, हजुरहरूसँग आज बिदा माग्छु। के कस्तो लाग्यो मेरो vlog, like, comment, share, subscribe गर्न चाहिँ नभुल्नुहोला भन्दै बिदा माग्छु। Bye bye.